नमो नमः। तपाईले संसारका धेरै रसदार फलहरू खानुभएको होला, तर म आज तपाईलाई यस्तो फलको रस चखाउँदैछु जुन खाएपछि कहिल्यै अघाउनुहुन्न। विश्वास लाग्दैन? पहिला म सँगसँगै यो श्लोक उच्चारण गर्नुहोला। निगमकल्पतरोर् गलितं फलम। सँगसँगै भन्नुहोला। निगमकल्पतरोर् गलितं फलम शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो श्लोक थियो श्रीमद् भागवत महापुराणको एउटा द्रुत विलम्बित छन्दमा रचना गरिएको। यो द्रुत विलम्बित छन्दको श्लोकलाई हजुरहरूले ध्यान दिएर सुन्नुभयो भने एकदमै आनन्द आउँछ। यो श्लोक उच्चारण गर्दा सुन्दा त झनै आनन्द छ, उच्चारण गर्दा त्योभन्दा बढी आनन्द आउँछ। त्यही भएर हजुरहरूले यसलाई उच्चारण गर्ने प्रयास गर्नुहोला र यो श्लोक यसरी उच्चारण गर्नुहोला। पहिला निगमकल्पतरोर भनेर सातमा ब्रेक गर्नुहोला। निगमकल्पतरोर गरेपछि यसरी सातमा विश्राम हुन्छ। निगमकल्पतरोर गलितं फलम, त्यस पछाडि पाँचमा भयो निगमकल्पतरोर गलितं फलम। अब दोस्रोमा आउँछ शुकमुखादमृत द्रव संयुतम। अब यसमा पनि त्यही स्टेप वानकै के गर्नु, कपी पेस्ट गर्नु, उच्चारण पनि सेम त्यस्तै। अब तेस्रोमा पनि त्यही छ, पिबत भागवतम रसमालयम, हैन। अब यसरी पिबत भागवतम रसमालयम भनेर उच्चारण गर्नु। अन्तिममा पनि मुहुरहो रसिका भुवि भावुकाः। यसमा केही पनि गाह्रो छैन उच्चारण गर्न, बस एकैछिन ध्यान दिएर हेर्नुहोला। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने सबैलाई सेयर गर्नुहोला। अब यसको अर्थ सुनौ है त, एकैछिन ध्यान दिनुहोला। वेद र उपनिषद भनेको कल्पवृक्ष हो, अर्थात् सबै इच्छा पुरा गर्ने रुख, र त्यो रुखमा फलेको सबैभन्दा पाकेको मिठो फल भनेको चाहिँ श्रीमद् भागवत महापुराण हो। र त्यसमाथि पनि शुकदेवजीद्वारा ठुङ्गिएको, अर्थात् शुकदेव रूपी सुगाले ठुङ्गेको, अनि के भएको धरतीमा खसेको, त्यसमा अमृतै अमृत भरिएको छ। त्यसैले हे रसिक जन हो, हे भावुक जन हो, यो रस जिन्दगीभर बारम्बार पान गरिरहनुहोला भनेर यो श्लोकले अर्थ बताएको छ। अर्थात् हामीले के गर्नुपर्छ, प्रतिदिन जति सकिन्छ श्रीमद् भागवत महापुराणका श्लोकहरू उच्चारण गर्नुपर्छ। र यदि हजुरहरूलाई यो श्लोक मन परेको छ, राम्रो लागेको छ भने सबैलाई सेयर गर्नुहोला। कस्तो उच्चारण गर्नुभयो त, मैले भिडियो बनाएर त राखेको छु, हजुरहरूले बनाउनु भयो भएन, उच्चारण गर्नुभयो भएन, त्यो थाहा हुँदैन। तर हजुरहरूले कमेन्ट गर्नुभयो भने मलाई त्यो थाहा हुन्छ। धन्यवाद। नमो नमः।